सुसेलीबाट मैले सुरु गरेँ। मेरो घाँटी बसिरहेको छ। हा हा गर्दै स्वागत, गर्दै स्वागत, कार्यक्रम सुरुमा गर्छु अब त। गर्दै स्वागत, गर्दै स्वागत, कार्यक्रम सुरुमा गर्छु अब त। कार्यक्रम सुरुमा गर्छु अब त। राष्ट्रिय सुसेली मञ्च नेपालको यो छैटौं वार्षिक उत्सव कार्यक्रम पुस्तक लोकार्पण, सम्मान कार्यक्रम र सुसेली वाचन तथा सुसेली गायन कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय सुसेली मञ्चको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर राष्ट्रिय सुसेली मञ्चलाई माया गरेर यहाँहरू आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हृदय ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय सुसेली मञ्च नेपालको यो छैटौं वार्षिक उत्सव कार्यक्रम यहाँहरू सबैलाई अवगतै भएको कुरो हो। सुसेलीले बिस्तारै फड्को मार्दै अगाडि बढ्दै गइरहेको छ। यहाँहरूको साथ र सहयोग पाएर नै सुसेली यहाँसम्म आइपुगेको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सुसेली मञ्चले हाम्रो 10-12वटा कोष, अक्षय कोष पनि भइसकेको छ र सुसेलीको किताबहरू 3 दर्जनभन्दा बढी प्रकाशन पनि भइसकेको छ। यो सबै हुनुमा यहाँहरूकै साथ र सहयोग पाएर नै हामीले यहाँसम्म पुग्न सफल भएका छौँ। यसमा पनि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ र हामी निर्धारित समयभन्दा ढिलो भइसकेका छौँ। हामीले 11:15 कार्यक्रम सुरु गर्ने भनेका थियौँ, अब 12 बन्न लागिसक्यो। अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सुसेली मञ्चका महासचिव, गौरी पब्लिकेसनका प्रबन्ध निर्देशक, सुख शान्ति मिडियाका दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय दिदी समाजसेवी वरिष्ठ साहित्यकार गङ्गा लिगल दिदीलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अभिनव साहित्य समाजका संस्थापक अध्यक्ष आदरणीय दाजु वेदमणि घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि सुसेलीका प्रवर्धक, आज आमा भन्ने शोक काव्यका लेखक आदरणीय दाजु राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कता जानुभयो? यसैगरी राष्ट्रिय सुसेली मञ्चका सल्लाहकार, मञ्चकी सल्लाहकार आदरणीय दिदी आजको आमा शोक काव्यको समीक्षक पनि रहनुभएको छ, राष्ट्रिय सुसेली मञ्चकी सल्लाहकार पनि हुनुहुन्छ आदरणीय दिदी चन्द्रा न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा साइनोका प्रवर्धक डाक्टर छायादत्त न्यौपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला, यहाँ आइदिनु होला। यसैगरी नोबेल साको साहित्य संस्थाका संस्थापक आदरणीय दादा राजन न्यौपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आदरणीय व्यक्तित्व हाम्रो आदरणीय दाजु वासुदेव गुरागाई दाजुलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यता अगाडि आउनु होला दाजु।
फाइल कता रजिस्टर खै? मर्यादा क्रम अनुसार मैले तलमाथि हुन सक्छ, यसलाई माइन्ड नगरिदिनु होला। आदरणीय दिदी हाम्रो कल्पना देवकोटा दिदीलाई, कमला देवकोटा दिदीलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिदी यता आउनु दिदी। आदरणीय दिदी हाम्रो अक्षय कोष राख्नु भएको छ राष्ट्रिय सुसेली मञ्चकी आदरणीय दिदी सुचिता काफ्ले दिदीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सुसेली मञ्च नेपालकी महिला विभाग अध्यक्ष पुनम घिमिरे दिदीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग उपस्थित रहनुभएका कृष्ण केसी दाजु आउनुभयो? ए आदरणीय दाजु कृष्ण केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उषा केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण, मैले सिरियल नाम लिँदै जान्छु, यहाँहरूले यता आउनुहोला। हाम्रो आदरणीय दाजु गुरु तोयना सुवेदीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आदरणीय दाजु सुरेश चन्द्र घिमिरे दाजुलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होइन, अटेसम्म अगाडि आइदिनु होला।
यथास्थानमा राखिदिनुहोस् भयो,
होइन, त्यहाँ आउनेलाई सजिलो हुन्छ कि हजुरहरू माथि आइदिनु भयो भने।
हाम्रो भक्तपुर सुसेली मञ्चबाट रामशरण नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ नाम कता कता छ, सिरियल बोलाइन भनेर चित्त नदुखाइदिनु होला। हाम्रो सुशील आचार्य सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो विभव लुइटेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राजेन्द्र कुमार बर्तौलाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आदरणीय दाजु दिल्ली प्रसाद मुल्तेउ दाजु कता जानुभयो? लुकेर बस्नु भएको छ, मैले नदेखेर। दाजुलाई पनि अगाडि आइदिनु होला। दाजु अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि जाँदा हुन्छ क्या।
मैले सिरियल नाम लिँदै जान्छु। बीके माकाजुज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एलिना उप्रेतीज्यू, गीता आचार्यज्यू, विश्वास ढकालज्यू, अरू नाम मलाई खासै थाहा भएन। बिस्तारै हाम्रो काकाको नामै बिर्सेँ, टङ्कबहादुर काका अगाडि आइदिनु होला है। काकाको मैले त झुकिया झुकै नाम। केपी पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सरस्वती अर्यालज्यूलाई, पार्वती घिमिरेज्यूलाई, हाम्रो आदरणीय दिदी रमा ढकाल दिदीलाई, लीलामाया ढकाल आदरणीय दिदीलाई, बिर्सियो नामै, उषा होइन यता के अरे आइसक्यो। सबैलाई, सबै तलमाथि कोही होइन, हामी सबै समान हौँ। कोही अगाडि छौँ कोही पछाडि छौँ नभन्नु होला। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। त्यसैले यहाँहरू सम्पूर्ण उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
मलाई त्यो दिनु होला त नि।
अब कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका सभापति दामोदर ढकाल दीपकज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा अतिथिहरूलाई खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सुरु गरेँ ल मैले। दुर्गा सर, कार्यक्रम सञ्चालिका आदरणीय सुशीला ढकाल अधिकारीज्यू, हजुरहरूलाई एकदमै गाह्रो भएको छ, ठाउँ अलिकति साँगुरो छ। वास्तवमा यो चाहिँ हाम्रो टेलिभिजनको कार्यक्रम उत्पादन गर्ने ठाउँ हो र राष्ट्रिय सुसेली मञ्चका हरेक कार्यक्रमहरूलाई चाहिँ एउटा डिजिटल दस्तावेज हामीले बनाइरहेका छौँ। त्यसकारण पनि हामीले यो सबै लाइटदेखि लिएर हरेक कुराको प्रबन्ध गर्नुपर्ने हुन्छ। अरू हलमा गर्दा हामीलाई ती सबै सुविधाहरू उपलब्ध हुन नसक्ने हुनाले पनि हामीले यो सानो हलमा गरेका छौँ। तपाईँहरूको यो साँगुरोको निम्ति म सबभन्दा पहिले क्षमा माग्न चाहन्छु। आज राष्ट्रिय सुसेली मञ्चको छैटौं वार्षिक उत्सव हामीले सुरुमा यो जुम पनि थिएन, गुगल मिट पनि थिएन। त्यति बेला हामी 8 जना अड्थ्यौँ मेसेन्जर ग्रुपमा। त्यति बेला हामी सुसेली गाएर हामीले सुरु गरेका थियौँ। त्यसपछि गुगल मिट, जुम यिनीहरूको मार्फत कार्यक्रम हुँदै गएका छन् र हामीले विभिन्न ठाउँमा कार्यक्रमहरू गरेका छौँ। भौतिक रूपमा कहिले पिकनिक, कहिले सुसेलीको तीर्थस्थल, त्यसपछि वार्षिक उत्सव विभिन्न हलमा गर्ने गरेका थियौँ। तर यसचोटि चाहिँ हामीले यसलाई अझ कुनै पनि कुरा नछुटोस् र यो दस्तावेज बनेर बसोस् भनेर यो हलमै हामीले कार्यक्रम गरेका छौँ। केही बेर हजुरहरूले दुःख नमानिकन आफ्ना मोबाइलहरू बन्द गरिदिनु होला, किनकि मोबाइलको आवाजले पनि हाम्रो रेकर्डिङमा डिस्टर्ब गर्न सक्छ। त्यसकारण हामी सबै आर्य मौन छौँ, किनभने हामी लेखकहरू, साधकहरू यसै पनि मौन बस्न मन पराउँछौँ। त्यसकारण हामी साइड गफ पनि गर्ने छैनौँ यो कार्यक्रम अवधिभर र हामीले कार्यक्रमलाई जसरी हुन्छ सभ्य, भव्य र दिव्य बनाउनु पर्ने आवश्यकता छ। र हामी माझ अहिले यहाँ 3वटा फोटोहरू प्राप्त भएको छ। उहाँहरूको उपस्थिति भएको भए अझ कति सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँहरूलाई हामीले अहिले फोटोमै चित्त बुझाउनु परेको छ। राष्ट्रिय सुसेली मञ्चका निम्ति, सुसेली विधाका निम्ति उहाँहरूले गर्नुभएको योगदान को हामीले जति नै प्रशंसा गरे पनि कमी हुन्छ। त्यस्ता हाम्रा अग्रज व्यक्तित्वहरूलाई हामीले गुमाउनु परेको छ। र हाम्रो राष्ट्रिय सुसेली मञ्चको चाहिँ माता तीर्थ औँसी अहिले चाहिँ 2 दिनै परेको हुनाले आज अघिल्लो दिनै चाहिँ कार्यक्रम गरौँ भनेर हामीले माता तीर्थ औँसीको दिनको अघिल्लो दिनलाई भोलि अझ दिदीबहिनीहरूलाई आमालाई भेट्न जान सजिलो होस् भनेर अघिल्लो दिनै हामीले कार्यक्रम राखेका छौँ। यसर्थ पनि हामी सबैले एकदमै यो 2-4 घन्टा हामी कति बस्छौँ, जति बसुन्जेलसम्म कार्यक्रमलाई एकदमै सुसेलीमय बनाउनेछौँ। सुसेलीका विविध विषय र प्रसङ्गका कुराहरू सुन्नेछौँ, त्यसपछि पुस्तकहरू लोकार्पण हुनेछन्। यी सबै काम आज हामीले सम्पन्न गर्छौँ, गर्नुपर्नेछ। तपाईँहरू यो हाम्रो छोटो निमन्त्रणा, हामीले निमन्त्रणा कार्ड पनि हिजो बिहान मात्रै सार्वजनिक गरेका हौँ। यो छोटो निमन्त्रणालाई स्वीकार गरेर हजुरहरू सबैजना पालिदिनु भएकोमा हजुरहरूप्रति हार्दिक कृतज्ञ हुँदै हजुरहरू सबैमा हार्दिक स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।
हामीसँग भर्खरै उपस्थित हुनुभएको छ हाम्रो राष्ट्रिय सुसेली मञ्चका सल्लाहकार आदरणीय दाजु तेज प्रकाश बानियाज्यू। यहाँलाई पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ राष्ट्रिय सुसेली मञ्चका संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय दिदी गङ्गा कर्मचारी दिदीलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुस्मिरा अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै देखेकी थिएँ गङ्गबु साहित्य समाजकी अध्यक्ष आदरणीय दिदी द्वारिका कुइकेल दिदीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय दादा दुर्गा अधिकारी दादा अगाडि आइस्यो। जुन हो मेन मान्छे नभएपछि कार्यक्रम अलिक खल्लो होला। हाम्रो दाजुलाई यहाँबाट उठाउने होइन, अब यहाँ बस्नु होला। आजको आमा शोक काव्यका लेखक यशोदा गिरीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शारदा आचार्यज्यू अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। माधवलाल सरको नाम नआएर मलाई सरी, एकदम मैले अहिले यहाँ सोध्छु दुर्गा दाई नआइकन। माधवलाल श्रेष्ठ सरलाई पनि अतिथिको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला। हामीले अन्तिममा नाम लिएका छौँ, दुःख नमानिदिनु होला है। दिदी नाम के भन्नु? नाम थाहा नभएर दिदी लेखेर दिनु न है। आजको कार्यक्रमलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि, सभापति, विशिष्ट अतिथिज्यूहरूलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। पछाडि हो आउनुभएको छ। स्वस्ति वाचनको लागि हाम्रो आदरणीय दिदी राष्ट्रिय सुसेली मञ्च महिला विभागकी अध्यक्ष पुनम दिदीलाई हार्दिक अनुरोध गर्दछु।
दिदी त्यहाँ लाइटर कता थियो? लाइटर थियो अरे दिदी त्यहाँ एउटा बैजडीमा हो।
कहाँ छ?
हरि ओम। गणानां त्वा गणपति गं हवामहे कविं कवीनामुपमश्रवस्तवं ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पतानः शृण्वन्नोतिभिः दशादनं प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरिः ओम। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पक्ष्ये माक्षवीर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनूभिः व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्ददातु। ॐ शान्ति शान्ति शान्तिः।
सुसेली भन्ने सुसेली सङ्ग्रह रहेको छ। सफलता नेउपाने नानुलाई अगाडि आएर अतिथिको विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सफलता ल अगाडि आऊ। पनि अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यता आइसु हाम्रो चन्द्र दिदीको भिनाजु है। यसै गरी विद्युत कर्मी साहित्य समाजका अध्यक्ष हाम्रो कृष्णदेव रिमालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हल्ला नगरौँ है त, मिलाउनु त यता हल्ला नगरिदिनु होला। मैले अतिथि हाम्रो कृष्णदेव रिमाल सरलाई विद्युत कर्मी साहित्य समाजको अध्यक्ष कृष्णदेव रिमाल सर अगाडि आइदिनु होला, अगाडि अट्छ होला।
यहाँनिर अगाडि ठक्क यहाँनिर मध्येमा ठ्याक्क यहाँ बिचमा।
यसै गरी विमला बहिनीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रामकृष्ण रिजाल हो, रामकृष्ण हो, रामकृष्ण रिजालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजु सापकोटाज्यू, भरत कुमार चौलागाईज्यू अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अब भने राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गानको लागि तयारी रहन अनुरोध गर्दछु। सबैजना उठिदिनु होला।
Line in mode. FM mode. Bluetooth mode. Connected.
सामूहिक हो कि
छैन भने हामी बजाइदिन्छौँ नि।
होइन, त्यो भाइ छ बजायो क्या
डिभिडी
सँग चलाइरहेका छौँ, यहाँले बुझिदिनु होला, यो भनेको आफ्नै भवन हो। अब भने हामीले साहित्यकार हाम्रो आदरणीय हाम्रो राष्ट्रिय सुसेली मञ्चका वरिष्ठ सल्लाहकार गुमाएका छौँ आदरणीय गुरु तिलक लुइटेलज्यू, हाम्रो आदरणीय दुर्गा दादाको आमा तिलकुमारी अधिकारीज्यू, हाम्रो कृष्ण केसी दादाको आमा शिवकुमारी केसीज्यू, त्यसै गरी धेरै साहित्यकारहरू हामीले गुमाएका छौँ। हाम्रो आदरणीय दाजु सुरेश वैद्य, उहाँहरूको सम्मान स्वरूप हामीले एक मिनेट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय हेर्दिनु, समय सुरु। अब अञ्जली व्यक्त गर्दै उहाँहरूको फोटोमा माला लगाएर फुलको गुच्छा अर्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन सभापति, प्रमुख अतिथि, हाम्रो राष्ट्रिय सुसेली मञ्चका संरक्षक सल्लाहकारज्यूहरू सकेसम्म सबैले भ्याइँदैन, उठेर गरिसक्नु भएको छ, यहाँले बुझिदिनु होला। यता यता दिदी, यताबाट दादाले गर्छु, फुल चढाइदिन्छु। यता यता यहाँ लगाइदिनु, यता एउटा
अझ दुईजना आमाहरूबाट मात्रै गयो।
यता हुँदै गर्छ। मैले अतिथि आसन ग्रहण गराउन चाहेँ। हामीसँग सभ्यता नेउपाने नानु अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा आदरणीय दाजु धरणीधर गुरागाई दाजुलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो विमलाको छोरी हो, आइपुग्यौ? नामै बिर्सेँ, के हो तिम्रो? ए सृष्टि ढकाल, ए होइन घिमिरे, मामाहरू पो ढकाल त, सृष्टि घिमिरे छोरी अमेरिकामा हिजोसम्म आज यहाँ आइपुगेकी रहेछिन्। अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु छोरीलाई, हाम्रो विमला बहिनीको छोरी चिनाएँ मैले, धन्यवाद। अब भने पुस्तक लोकार्पण रहेको छ। पुस्तक हाम्रो सफलता नानुको सफलताका सुसेली भन्ने सुसेली सङ्ग्रह विमोचनको लागि विमोचन गरिदिनु हुन हाम्रा अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सभ्यता नानु अगाडि, सब अगाडि आऊ।
सबैलाई बाँड्ने किताब बाँड्ने है।
प्रमुख अतिथिलाई यता आइस दिदी।
धन्यवाद।
हार्दिक धन्यवाद। हाम्रो अहिलेसम्म हाम्रो सफलता नानुको रहेको थियो भने अब सार्वजनिक भइसकेको छ। यो भनेको नेपाली साहित्यको फाँटमा एउटा इँटा थपिएको छ। हाम्रो सफलता नानुलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँलाई सबैजनाको आशीर्वादको खाँचो छ, आशीर्वाद दिनुहोला। हाम्रो नानुले यति छिटै, एक वर्ष पनि भएको छैन सुसेली लेख्न थालेको, यति छिटै सुसेली सङ्ग्रह ल्याएकी छन्। अर्को वर्ष अर्को सङ्ग्रह पक्कै आउनेछ, मेहनत गरेर अर्को सङ्ग्रह ल्याउनु होला भन्ने शुभकामना दिन चाहन्छु। यहाँले पनि सफलतालाई शुभकामना दिनुहोला। हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यहाँको कृतिले सफलता पाओस्, बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सबैजना एकैछिन हाम्रो राष्ट्रिय सुसेली मञ्चका सल्लाहकार आदरणीय दाजु ढोका बाहिर उभिरहनु भएको छ, हाम्रो डाक्टर शैलेन्द्र प्रकाश नेपाल। हाम्रो उहाँ नभई त हाम्रो राष्ट्रिय सुसेली मञ्च अगाडि बढ्नै सक्दैन। अघि नैदेखि हामीले खोजिरहेका थियौँ। हाम्रो दाजुलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अगाडि आइदिनु होला।
ठिक छ, म
उहाँलाई बोलाउँ अनि उहाँलाई किताब दिएर
उहाँलाई बोलाउँ अनि त्यसपछि अगाडि आइदिनु होला।
ठिक छ, कहिलेकाहीँ यही ठाउँमा के गरी पुर्याउनु।
हाम्रो आदरणीय दाजु दुर्गा अधिकारी भमरकोटेज्यूले आमाको सम्मान स्वरूप आमा बृहत सुसेली शोक काव्य नेपाली साहित्यको फाँटमा ल्याउनु भएको छ। हाम्रो आदरणीय दुर्गा दाजुलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यो भित्र हामी धेरैजसो सुसेली लेख्ने स्रष्टाहरूको सुसेली पनि रहेको छ, होइन? हार्दिक बधाई छ हाम्रो दाजुलाई। हाम्रो तिलकुमारी आमाले पक्कै पनि हेरिरहनु भएको छ होला, हामीलाई आशीर्वाद दिइरहनुहुन्थ्यो। उहाँको वार्षिक तिथि पनि आइरहेको छ। हाम्रो दाजुले एक वर्ष नहुँदै सुसेली शोक काव्य पनि बजारमा ल्याइसक्नु भएको छ। हाम्रो दाजुलाई हार्दिक हार्दिक बधाई। अब आफआफ्नो स्थानमा बसिदिनु होला।
म दिन्छु अङ्कल लिस्यो।
कार्यक्रम सक्ने भनेका छौँ। आज सुसेली वाचन हुने छैन हाम्रो, होइन, हाम्रो लेखकले होइन शुभकामना मन्तव्य दिनुहुनेहरूले शुभकामनामा सुसेली वाचन हुनेछ। अरू स्रष्टाहरूको हामीले लिने नलिने छौँ। हामीले हरेक महिनाको तेस्रो शनिबार ठिक 5 बजे मिलेको बेलामा भौतिक रूपमा कार्यक्रम चलाउँदै आइरहेका छौँ र नमिलेको बेलामा भर्चुअल रूपमा सुसेली गायन तथा सुसेली वाचन कार्यक्रम गर्दै आइरहेका छौँ। र हाम्रो सुख शान्ति मिडियाको हलमा पनि हरेक शुक्रबार रचना वाचन हुँदै आइरहेको छ। यो कुरो पनि यहाँहरूलाई अवगत गराएँ। सिर्जना वाचन गर्नु मात्रै ठुलो कुरो होइन, हामीले सिर्जना वाचन सुसेली वाचन सधैँ गरिरहेका छौँ। त्यसैले अब शुभकामना मन्तव्यको रहेको छ। सुरुमै मैले हाम्रो आदरणीय दाजु भर्खर आइपुग्नु भयो, थकै लागेको छ कि हाम्रो सुरुमै मैले आदरणीय दाजु डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कहाँ जान्छ र म?
मिडिया प्रणाली तथा राष्ट्रिय सुसेली मञ्च नेपालका तर्फबाट आयोजित आज दुईवटा विशिष्ट कृतिहरूको लोकार्पण। यस कार्यक्रमको आदरणीय सभाध्यक्षज्यू, सबभन्दा पहिले कार्यक्रम सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित मेरा आदरणीय व्यक्तित्वहरू, सबैप्रति म हार्दिक नमन गर्छु। र सबभन्दा पहिले एकछिन चाहिँ चुप लागिदिनुपर्छ होला, ढिलो आइपुगेँ यो पनि रहरले होइन, बाध्यताले। जागिरे छौन्जेली आफ्नो भनेको समयमा उठेर हिँड्न पाइँदैन, त्यो क्रम यसो छ। तर आइपुगेँ, ठुलो खुसीको कुरो चाहिँ यो छ। अनि आउनु बित्तिकै दुई चार शब्द आफ्नो अभिव्यक्त गर्न पनि पाएँ, लोकार्पणको यसो सन्दर्भमा सहभागी पनि हुन पाएँ, त्यो अत्यन्त गौरवको खुसीको कुरा हो। र म सबभन्दा पहिले दुईवटा पक्ष, आज दुईवटा तिनवटा पक्ष छन् सुखदायी सन्दर्भ भनेको। एकातर्फ हाम्रो श्रद्धेय आमा, जो हाम्रा आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ दुर्गा अधिकारी भमरकोटेज्यू, उहाँकी श्रद्धेय आमा, हामी सबैकी आमाको सम्झनामा, स्मृतिमा बृहत सुसेली काव्य। अब यो सुसेली नै नयाँ कुरो छ, त्यसमाथि यसमा यस प्रकारको बृहत काव्य पहिलोचोटि यसरी आयो। त यसका निम्ति म सबभन्दा पहिले यो सबै गर्ने गराउने हामी दृश्य रूपमा चाहिँ मूर्तिवत यसरी उपस्थित भएका छौँ, गर्ने गराउने अर्कै छ। यहाँ आमाको पनि, श्रद्धेय आमाको पनि ठुलो भूमिका छ, किनभने त्यो उत्प्रेरणा दिने कुरो गर्न लगाउने हो। त आमाप्रति म हार्दिक श्रद्धा सुमन अभिव्यक्त गर्छु। त उहाँको आशीर्वाद हामीलाई प्राप्त भइरहन्छ, दुर्गा सरलाई हुन्छ, हामी सबैलाई हुन्छ र हामी कार्यमा चाहिँ सफल हुँदै जानेछौँ भन्ने कुराका दृष्टान्त त यो आज जुन सुसेली बृहत काव्य शोक काव्य चाहिँ लोकार्पण भयो, हामी सबैका हातहातमा त्यो आइसकेको छ। र यहाँ धेरै स्रष्टाहरूले आमाप्रतिका आफ्ना अनुभूतिहरूलाई, आमाप्रतिका आफ्ना श्रद्धा भावहरूलाई सुसेली विधामा समेटेर प्रस्तुत गर्नुभएको छ। अब यसभित्र धेरैजसो अलिकति करुणाका, शोकका भावहरू अभिव्यञ्जित छन् त्यो पक्ष। अनि आमाको अनन्तता, आमाप्रतिको श्रद्धा र यस्तो निर्विकल्प तत्त्व हो आमा भनेको, जसको कतै पनि विकल्प हुँदैन, त्यस्तो तत्त्व सबै हामी आमाबाटै यो धरतीमा पदार्पण गरेका हौँ र धरती स्वयं हाम्री आमा हुन् होइन। यसरी श्रद्धा गर्ने त्यो श्रद्धाको व्यापकता छ। ती व्यापकताहरूलाई समेटेर यो काव्यमा धेरै स्रष्टाहरूले आफ्ना अनुभूतिहरू प्रकट गर्नुभएको छ। म उहाँहरू सबैप्रति पनि आभार व्यक्त गर्छु र दुर्गा सरलाई विशेष बधाई पनि ज्ञापन गर्छु, किनभने यो एउटा त यो गर्छु भन्ने त्यो परिकल्पना हुनु पर्यो, त्यो परिकल्पना गरेर गरिसकेपछि त्यसलाई कार्यरूपमा परिणत गरेको आज दृष्टान्त एउटा सफलीभूत अवस्थामा हामी आइपुगेका छौँ। र अर्को कुरो, राष्ट्रिय सुसेली मञ्च नेपालसँग आबद्ध सम्पूर्ण स्रष्टाहरू र मञ्चमा आबद्ध हुन बाँकी रहेर पनि सुसेली प्रति अलिकति अनुराग राख्ने सम्पूर्ण स्रष्टाहरूलाई पनि म बधाई ज्ञापन गर्छु, शुभकामना व्यक्त गर्छु। किनभने सुसेलीले दिन पर दिन अब यसले गति लिँदैछ, व्यापकता फैलाउँदैछ। पहिले दुर्गा सरले एकचोटि सङ्केत गर्नुभएको थियो, जोसँग मेरो कुरा भयो ती मान्छेले पनि सङ्केत गरे, दुर्गा अधिकारी भमरकोटेसँग मेरो चर्का चर्किने पऱ्यो भन्ने कुरो पनि आयो। अनि यो उहाँको तर्क थियो, नाम चाहिँ म अहिले लिन्न, यो हाइकुमा सबै कुरो व्यवस्था थियो, यो तपाईँहरूको सुसेली चाहिँ के हो, कथा हो भन्दै हुनुहुन्थ्यो। मैले उहाँका कुरा आधी घन्टा 45 मिनट सुने मात्रै, यो विषयमा तपाईँ हामी 2-4 घन्टा बसेर कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ भनेको छु। अब वार्ता गर्ने समयमा कुरो ठेगानमा आउने गरी अब म अगाडि बढ्नेछु। अब सुसेली के हो भन्दा पनि सुसेली नेपालीत्व हो, नेपालीको ढुकढुकी हो, नेपालीको आफ्नो शैली हो, नेपालीको आफ्नो अभिव्यक्ति प्रस्तुति हो। त हाम्रो जातीय व्यवस्था कस्तो छ भने प्राकृतिक व्यवस्था, सांस्कृतिक व्यवस्था सबैको समाहित भएर सुसेली हाल्नु भनेको त अहिले मात्रै यो शब्द जन्मिया त होइन नि। सुसेली त उहिलेदेखि अब खोलाले पनि सुसेली हाल्छ, झरनाले पनि सुसेली हाल्छ, चराचुरुङ्गीले सुसेली हाल्छन्, मान्छे पनि गोठाला गोठाला सबै सुसेली हाल्दै हुर्किया त हो होइन। भनेपछि त्यो चिज, त्यो तत्त्व हाम्रो जीवन पद्धतिसँग गाँसिएको छ, मौलिकता छ। र जतिले सुसेलीमा कलम चलाउनु भएको छ सबैप्रति म हार्दिक नमन गर्छु र उत्तरोत्तर अझ त्यो सुसेली सिर्जनाको पक्षमा लागिराख्नका निमित्त अनुरोध पनि गर्छु। एउटा त्यो पक्ष भयो। अर्को पक्ष अब भन्नै पर्ने के छ भने लेख्न त लेखिराखेका छौँ धेरैले, त्यो सामाजिक सञ्जालतिर आएका हेर्छु पनि म हेर्छु, धेरै ठाउँमा अलिकति त्यो परिष्कार गर्न चाहिँ बाँकी रहेको अवस्था छ। भाषा बिगार्न पाइँदैन, किनभने भाषाको आधिकारिक प्रयोगकर्ता भनेको लेखक नै हो। लेखकले सही शुद्ध भाषा प्रयोग गरिदिएपछि अरूले त पढ्ने हो, पढेर बुझ्ने कुराकानी हो। त्यसो हुनाले अथवा भाषागत रूपबाट अलिकति त्रुटि, केही सीमाहरू रहेको अवस्था पाएको छु। त्यसलाई अप्ठ्यारो नमानिकन अलिकति सचेत भएर म सुधार्छु भन्दा सुधार्न सकिन्छ। हाम्रै भाषा हो, अब प्रकृति हाम्रै हो, संस्कृति हाम्रै हो, यो जातीय व्यवस्था लगायतका हाम्रा जे जे सम्पदाहरू छन् ती सबै सम्पदा हाम्रै हुन्। त्यसो हुनाले सही शुद्ध भाषाको प्रयोग गरौँ, एउटा मेरो विशेष र विनम्र अनुरोध पनि सबैप्रति त्यो पक्ष भयो। र साथै आज अर्को एउटा खुसीको कुरो चाहिँ के छ भने सफलता न्यौपाने, जो हाम्री अब छोरी भान्जी अझै भने पनि भयो बहिनी, र सुरु सुरुमा सफलता चाहिँ आमासँगै अब आदरणीय बहिनी, स्नेह बहिनी जे भने पनि भयो, उहाँ लेखक पनि नेता पनि हुनुहुन्छ, आदरणीय त्यतातिर पनि हुनुहुन्छ, चन्द्र न्यौपानेज्यूको सुपुत्री, ज्येष्ठ सुपुत्री, आमासँग यसो सुसेलीका कार्यक्रममा भेला हुँदा र म पनि एक दुईवटा वाचन गर्छु भन्दा सुरु सुरुमा अलिक पत्याउने अवस्था थिएन धेरैको, होइन? छोरीले त गर्ने हो कि होइन, रुचि त लाग्यो, रुचि लाग्नु र कामै गरेर देखाउनु फरक कुरा हो, होइन? अब रुचि लाग्नु एउटा स्वागतयोग्य कुरो छँदै थियो र पछि हुँदै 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 जाँदाखेरि त अब सुसेली राम्रोसँग लेख्ने पनि, अनि त्यो सुसेली गाउँदाखेरि नाच्ने पनि, हुँदाहुँदै अहिले अब किताब पनि यस रूपमा आयो। अघि लोकार्पणमा म उपस्थित हुन, अहिले चाहिँ मैले लोकार्पण गरेँ, होइन? यो अत्यन्त खुसीको कुरा हो। खुसीको कुरा अर्को पनि के हो भने यहाँ दुई तीन पुस्ता छौँ हामी। अब म छु, दुर्गा सर र म त दाजुभाइ नजिकका भइहाल्यौँ, त्योभन्दा पछिल्लो पुस्ता छ एउटा, अब त्यो भाइ बहिनीको पुस्ता, त्योभन्दा पछिल्लो अब छोराछोरीको पुस्ता पनि सुसेलीप्रति आएर यसरी कृति निस्किएको छ सुसेलीको यो सङ्ग्रह। यसका निम्ति म सफलता न्यौपानेलाई हार्दिक बधाई ज्ञापन गर्छु र निरन्तर सुसेली सिर्जनामा, अरू पनि सिर्जनामा सुसेली मात्रै लेख्नुपर्छ भन्ने होइन, आफूलाई जे जे लेख्न आउँछ साहित्यका विधाहरू जहाँ प्रसङ्गवशाको भावना फुर्छ र आफूलाई अभिरुचि छ त्यस्ता विधाहरू लेख्न सृजनशील बनिरहन पनि शुभकामना दिन्छु। अत्यन्त खुसी लागेको छ है, आशीर्वाद पनि छ नानीलाई। त नानीका अब सुसेलीहरू के छन् कस्ता छन् यसभित्र प्रवेश गरेपछि हामी सबैले थाहा पाउँछौँ, होइन? अब जे छन् जस्तो छ आफ्नो भावना व्यक्त गर्ने हो। लेखकले आफ्नो जीवन भोगाइका क्रममा संसारलाई जुन रूपमा हेरिराखेको हुन्छ, भोगिराखेको हुन्छ, देखिराखेको हुन्छ, अनुभूत गरिराखेको हुन्छ, तिनै कुरा आफ्नो अभिव्यक्तिमा आउने हो। ए आमालाई छोरीलाई कान्छीलाई पनि बधाई छ है, दिदीको कृति निस्क्यो, होइन? ए ड्याडीलाई पनि बधाई छ। हुलमुलमा अब ठिक छ, होइन ठिक छ। परिवार, सम्पूर्ण परिवारलाई हार्दिक बधाई छ। अब परिवार सबै नै सृजनशील छ, यो अत्यन्त सुखद कुरा हो। कतिपय घर परिवार कस्तो हुन्छ भने कोही परिवारको एउटा सदस्य लेखनमा लागेको छ भने के गर्छ यो, काम पाउनु छैन, ए बर लिएर हिँडेर के के गरेर भन्ने आरोपहरू तपाईँहरूले पनि भोग्नु होला, मैले पनि अलिअलि भोगेँ होला, छोटो सकियो अनि त्यस्तो अवस्था हुन्छ। तर जेसुकै भए पनि आफूलाई मान्छेको सबभन्दा ठुलो कुरो भनेको इच्छा शक्ति, will power. म यो गर्छु भने चाहिँ मान्छेले त्यो काम गरेरै छाड्छ। त्यसको उदाहरण दुईवटा आज, एउटा दुर्गा अधिकारी बाबु सरलाई हार्दिक बधाई शुभकामना छ र सफलता न्यौपाने नानीलाई पनि हार्दिक बधाई शुभकामना छ। र म ढिलो आए पनि चाँडै बोल्न पाएँ, दिएको भाग्यको कुरो कसैले हर्दैन भन्ने कुरो चाहिँ यहाँ पनि छ। ढिलो आएको क्षमा माग्दै यो अवसरका लागि धन्यवाद दिँदै आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, जय होस्, जय सुसेली।